स्वास्थ्य तालिम तथा परामर्श सेवा नाफा कमाउने उद्देश्य नभएको सेवामुखी गैर सरकारी संस्था हो। यो संस्थाले सन् 1981 देखि युनाइटेड मिसन टु नेपालको एक कार्यक्रमको रूपमा पशुपालन तथा पशु स्वास्थ्य सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको थियो। विक्रम सम्वत 2056 साल माघ 11 गतेदेखि एक स्वतन्त्र गैर सरकारी संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा विधिवत दर्ता भई कार्य सञ्चालन गर्दै आइरहेको छ। यस संस्थाले पशु स्वास्थ्य र पशुपालन सम्बन्धी विभिन्न सिपमूलक तालिम, परामर्श, अनुसन्धान तथा सामुदायिक विकासका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। आत्मनिर्भर स्वास्थ्य र दिगो कृषि समुदाय निर्माण गर्नका लागि पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा दिगो र नेतृत्वदायी संस्था यो संस्थाको परिकल्पना हो। गरिब, सीमान्तकृत र आवश्यकता महसुस गरेका समुदायहरूको जीवनको गुणस्तर सुधार्न विभिन्न साझेदारीहरूसँग मिलेर स्थानीय स्रोत र साधनको परिचालन गर्दै पशुहरूको हेरचाह र यससँग सम्बन्धित कृषि अभ्यासका बारेमा पर्यावरण मैत्री व्यावहारिक शिक्षा र सेवा प्रदान गर्ने यस संस्थाको उद्देश्य हो। तालिम विकास, ग्रामीण तथा मध्यस्तरीय पशु प्रविधिको उत्पादन, संस्थागत तथा मानव स्रोत विकास, अनुसन्धान र प्रसार, संस्थागत स्थानीय क्षेत्रमा विशेष पशु चिकित्सा सेवा, नयाँ कार्यक्रम विकास, पशु सेवाबाट समुदाय परिचालन यस संस्थाका रणनीतिक क्षेत्रहरू हुन्। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम तह 1 35 दिने, पशुपालन जेटिएससी परीक्षण 15 दिने, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता पुनर्ताजकी तालिम 15 दिने, सामुदायिक पशु व्यवस्थापन कार्यकर्ता तालिम 15 दिने, ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तह 1 सिप परीक्षण 9 दिने, कुखुरा स्वास्थ्य तथा व्यवस्थापन तालिम 7 दिने, बङ्गुर स्वास्थ्य तथा व्यवस्थापन तालिम 10 दिने, बाख्रा पालन तालिम 7 दिने, व्यावसायिक दुध उत्पादन तथा प्रशोधन तालिम 10 दिने, प्राविधिक प्रशिक्षक प्रशिक्षण तालिम 7 दिने, आधुनिक पशु व्यवस्थापन तालिम 2 देखि 5 दिने, पशु प्राथमिक उपचार तालिम 3 देखि 5 दिन, पशु पंक्षी खोप व्यवस्थापन तालिम 2 देखि 5 दिने, पशु छनौट तालिम 2 देखि 4 दिने, गोठ व्यवस्थापन तालिम 2 देखि 4 दिन, पशुबाट मान्छेमा सर्ने रोग तथा रोग नियन्त्रण तालिम 2 देखि 3 दिने, खरायो पालन तालिम 5 देखि 7 दिने, पशु नस्ल सुधार तालिम 1 देखि 3 दिने, चरण व्यवस्थापन तालिम 2 देखि 3 दिने, समूह व्यवस्थापन तालिम 2 देखि 3 दिन गरी यस संस्थाका 20 वटा तालिम कार्यक्रमहरू रहिआएको छ। भोक र तिर्खाबाट स्वतन्त्रता, तापक्रम तथा भौतिक पीडाबाट स्वतन्त्रता, दुखाइ चोट र रोगबाट स्वतन्त्रता, डर र तनावबाट स्वतन्त्रता, सामान्य बानी बेहोरा देखाउने स्वतन्त्रता गरी पशु कल्याणका 5वटा स्वतन्त्रताहरू रहिआएको छ। यसै स्वतन्त्रतालाई मध्यनजर गर्दै युवा व्यावसायिक पशुपालनमा आकर्षित गर्ने र पशु स्वास्थ्यका बारेमा जानकारी दिने लक्ष्यसहित पोखराको आर्बामा 35 दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सञ्चालन भइरहेको छ। यसै तालिम अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 33 मा एक दिने पशु स्वास्थ्य शिविर गत चैत्र 2 गते यस संस्थाले सम्पन्न गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 को बागमारा र भरतपोखरी गरी दुई स्थानमा सञ्चालन गरिएको उक्त शिविरमा 7 गाई, 44 भैँसी, 221 बाख्रा, 19 कुकुर र 11 खसी गरी जम्मा 307 वटा पशुहरूलाई निशुल्क उपचार गरी परिवर्तनका लागि सहयोग भन्ने मूल नाराका साथ पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 को सहयोगमा उक्त शिविर सञ्चालन गरिएको हो। उक्त शिविर कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष शिवप्रसाद आचार्यले यस्ता कार्यक्रमहरूलाई सफल बनाउनको लागि जनप्रतिनिधिहरूको साथ र सहयोग सधैँ रहने बताएका छन्।
आफैमा सान्दर्भिक छ। अब कति धेरै महत्त्वका साथ हामीले यसलाई चाहिँ प्रचार गर्न सक्छौँ, यसलाई अपनत्व गर्न सक्छौँ, त्यसमा नै यो कुरा सबै निर्भर गर्दछ। कार्यक्रम आज धेरै छन्। आज बिहान मात्रै 4वटा कार्यक्रममा जानुपर्ने छ। यहाँ तलबाट फोन आइरहेछ, अब माथि पनि हामी कतिखेर जान्छौँ होइन? त्यसो भएको हुनाले अब यो सबै काम चाहिँ काम गर्ने हो, सबै मिलेर गर्ने हो र यो अहिले आएको विभिन्न ढङ्गबाट आएको सहयोगलाई समुचित हिसाबमा यो वैरभाव, ईर्ष्या, डाह भन्नुभन्दा पनि सबैले चाहिँ समुचित हिसाबमा यसलाई प्रयोग गर्ने र यसका नराम्रा कुराहरू राम्रा कुराहरूलाई फेरि ग्रहण गर्दै अगाडि जान सक्ने हिसाबको हामीले क्षमता विकास गर्नुपर्दछ। यही भनाइराख्दै यो पहिलो सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। र म पनि बिदा।
कार्यक्रममा वडा सदस्य दीपक लामिछाने, पशु स्वास्थ्य तथा परामर्श सेवाका कार्यकारी निर्देशक डाक्टर विदुर पाखरिन, डाक्टर निरन अधिकारी, डाक्टर श्वेता घिमिरे, कार्यसमितिका सदस्य भरत अधिकारी उपस्थित भई सेवा प्रदान गरेका थिए। पशु स्वास्थ्य तालिम तथा परामर्श सेवाका कार्यकारी निर्देशक डाक्टर विदुर पाखरिनले 35 दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सञ्चालनले धेरै स्थानीय समुदायका किसानहरूलाई फाइदा पुगेको पनि बताएका छन्। पशु स्वास्थ्य हुनको लागि वर्षमा 4 पटकसम्म 3-3 महिनाको अन्तरमा पशुहरूलाई परीक्षण गरी औषधि खुवाएमा उक्त पशु स्वास्थ्य हुने समेत डाक्टर विदुर पाखरिन बताउँछन्। त्यसैगरी यस्ता निशुल्क पशु स्वास्थ्य शिविरले आफूहरूलाई धेरै सजिलो भएको स्थानीय सेवाग्राहीहरूले पनि बताउने गरेका छन्। यस्ता निशुल्क स्वास्थ्य शिविरहरू नहुँदा आफूहरूले डाक्टर खोज्नुपर्ने र पैसा पनि खर्च हुने उनीहरूको भनाइ छ।
विष्णुमाया आचार्य।
तपाईँ के लिएर आउनु भएको थियो?
भैँसी।
भैँसी लिएर आउनु, के समस्या थियो?
समस्या त खासै थिएन, अब माटीको औषधि खुवाउनु परेको थियो, अनि त्यो डोरी पनि फेर्न परेको थियो।
ए, कतिको सजिलो भएको छ यहाँ हाम्रो डाक्टर साहबहरू आउनु भएको छ तपाईँहरूको लागि होइन, कतिको सजिलो भएको छ?
सजिलो भयो नि, उहाँहरू आइदिएपछि हामीलाई अनि मान्छे खोज्न पर्थ्यो, पैसा तिर्न पर्थ्यो, डाक्टरहरू आउनुभयो, पैसा तिर्न परेन, उहाँहरूले अरिदिनु भयो, त्यही नै भयो नि।
ए, अरू बेला आउनु नआउँदाखेरि चाहिँ तपाईँहरू कहाँ जानुहुन्थ्यो यहाँबाट?
हामी यहीँ महेन्द्र बाबु हुनुहुन्छ, त्यो महेन्द्र बाबुले नि गर्नुहुन्छ।
हजुर। ए, जे होस् यहाँ।
ल हुन्छ ल।
अब भैँसीलाई चाहिँ यहाँ उपचार गराएको छ सुनेर चाहिँ भैँसी लिएर आइरहेको छ। खास उपचार त के भन्ने कुरो चाहिँ थाहा छैन हामीलाई पनि होइन। भैँसीको समस्या हुने कुरा त अब के छ, त्यो त अब यहाँ डक्टरलाई नदेखेन हामी थाहा हुने कुरा पनि भएन होइन र। अब डक्टरले देखिसकेपछि के छ भनेर निर्णय उहाँहरूले पक्काइदिनुहुन्छ होला भनेर सोचेर लिएर आएको।
कतिको जस्तो तपाईँहरूले यहाँ योभन्दा पहिला यहाँ यस्तो स्वास्थ्य शिविर पशुको लागि भएको थियो कि
स्वास्थ्य शिविरहरू पहिला पहिला पनि यस्तो अब भैँसीहरूको लागि, कुकुरहरूको लागि, तर त्यति भैँसीको लागि त आउँथ्यो, वर्षमा एकचोटि जस्तै आउँथ्यो। कुकुरको लागि पनि अस्ति भर्खर आएर नि गयो, बाख्राहरूको लागि पनि आइरहेको छ, आउनु त त्यहाँबाट पनि आइरहेको छ, वर्षमा चाहिँ एकचोटि आइरहेको छ।
कतिको सजिलो भएको छ तपाईँलाई?
त्यस पहिलाभन्दा जे अहिले चाहिँ धेरै सुविधा छ।
डक्टरहरू
डक्टरहरू चाहिँ पहिला त अब भनौँ न अब समस्या परेको खोज्नै पर्ने बाध्यता पनि हुन्थ्यो। अब डक्टर अरू यहाँ वरिपरि डक्टरहरू पनि छन्, उनीहरूलाई चाहिँ समस्या पर्दा हामीले उनीहरूलाई पनि बोलाउँथ्यौँ, आउँछन् उनीहरू चाहिँ यसो अब उनीहरूले पैसा लिएर गर्ने व्यवहारहरू गर्ने हो, उनीहरूले उपचार गर्ने खालको समस्या त बोलाउनु बाध्य चाहिँ भयो, बोलाउनै पर्छ। र अहिले यसरी आयो भन्दाखेरि यस खुसी लाग्यो हामीलाई पनि, निःशुल्क पाउँदा चाहिँ हामीलाई खुसी पनि लाग्यो।
यहाँ चाहिँ निःशुल्क।
अब पैसा मान्छेले पैसा तिरेर पनि बाध्यताले गर्नु पर्थ्यो भने यहाँ त निःशुल्क पाउँदा चाहिँ नगर्ने कुरा भएन। यो सेवा सुविस्ता मान्छेहरूलाई दिएको कुराहरू पनि राम्रो कुराहरू हो। र चाहिँ त्यसरी।
सुरु गर्नु।
नमस्कार, म दिपेन्द्र सुनार, भरत पोखरी 33 लेखनाथ। हजुर, मैले गोबर परीक्षण गर्न लिएर आएको हो। गोबर ठिकै छ, चेक गर्दा यताउता सबै राम्रो छ भन्नुभयो, केही प्रब्लम छैन।
यसरी पशु स्वास्थ्य तालिम तथा परामर्श सेवाले निशुल्क पशु स्वास्थ्य सञ्चालनमा ल्याउँदा निकै नै खुसी भएको पनि स्थानीय किसानहरूले बताएका छन्।
नमस्कार, मेरो नाम सबिना विश्वकर्मा हो। मैले प्राविधिक शिक्षालय उत्तरपानी धनकुटाबाट जेटिए कोर्स गरेको 2061-62मा र त्यस पछाडि आएर मैले आर्बामा पनि 35 दिने ट्रेनिङ लिएको हो र 3 वर्ष चाहिँ मैले यो भरतपोखरीमा हेफरबाट सञ्चालित कार्यक्रममा चाहिँ एउटा प्राविधिकको रूपमा काम गरेको छु र हालसम्म पनि के अरे त्यसैमा कार्यरतै छु। घरमा त्यही मार्फतै मैले एसटिसिएस मार्फत आज यहाँ आएको कार्यक्रममा चाहिँ म पनि सहभागी हुन चाहिँ यहाँबाटै सरहरूले चाहिँ अनुरोध गर्नुभएको हुनाले म यस क्षेत्रको भएको कारणले मलाई चाहिँ यस आज यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएको छ। र यसमा चाहिँ आज म यो डेस्कमा बसेर चाहिँ मैले चाहिँ यहाँ पशु विवरणहरू लेख्ने चाहिँ होइन, अब यो नाम ठेगाना, कृषक र किसिम, पशुको किसिम र अब के अरे यहाँबाट के लिएर आउनुभएको, के स्याम्पल हो त्यो पनि टिपेर चाहिँ मैले भित्र जानेछ नम्बर वाइजमा। र त्यस पछाडि के औषधि वितरण गर्नुभयो यो औषधिको विवरण चाहिँ मैले यहाँ के अरे लेख्ने कोसिस गरेको लेखेका छौँ। कति औषधिहरू चाहिँ यहाँबाट गइसक्यो भन्ने कुरा चाहिँ भित्रबाट सरहरूले उ गरेर चेक गरेर उहाँहरूले पठाएको बिल चाहिँ मैले यहाँ टिप्ने काम गरिराखेको छु। र यो चाहिँ एउटा पशुको पहिचान गर्ने स्थान भनौँ।
सुरु गर्नु ल।
ल नमस्कार सबैलाई, मेरो नाम देशभक्त मेचे, म झापादेखि आएको हो होइन। विशेष गरेर चाहिँ यो पशु सेवा उयसको चाहिँ तालिम परामर्श सेवाको चाहिँ तपाईँको उयसमा हुने उयसकोमा चाहिँ अहिले हाम्रो यो तपाईँको शिविर सञ्चालन भएको छ। यसमा चाहिँ हामीले चाहिँ अहिले हाम्रो डिपार्ट भनेको चाहिँ तपाईँको यो उयसमा चाहिँ परेको छ, तपाईँको औषधि वितरणमा। यसले चाहिँ प्राथमिक जसरी अब वस्तुहरूलाई हुने खालको चाहिँ अब पहिलो पोजिसनमा हुने खालको अब भनौँ न, अब त्यसमा चाहिँ औषधिको कुन तरिकाले वस्तुहरूलाई अब कुन तरिकाले चाहिँ अब पहिचान गर्न सकिन्छ, त्यसको लागि चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ निगरानी गर्ने र त्यसको चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्नको निम्ति आएको सर। धन्यवाद।
नमस्ते, म भरत पोखरेल। नमस्ते, म भरत पोखरेल, पशु स्वास्थ्य तालिम तथा परामर्श सेवाको तालिम संयोजक। यो चाहिँ हामीले विशेष गरेर हाम्रो यो तालिम भनेको 35 दिनको हुन्छ होइन। यो चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम भन्छ यसलाई। यो चाहिँ विशेष गरेर हाम्रो यो संस्था जुन पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा छ त्यसको चाहिँ मुख्य कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। र यसमा विशेष गरी यो तालिम कस्तो खालको हो भन्दाखेरि यसमा चाहिँ नेपाल सरकारको चाहिँ स्वीकृति हुनुपर्छ अनिवार्य रूपमा, र त्यो बिना हामीले यो तालिम चलाउन पाउँदैनौँ। त्यो स्वीकृति लिनलाई चाहिँ हामीले यो कार्यक्रम चलाउनुभन्दा अग्रिम अगाडि नै जुन पार्टिसिपेन्ट आउँछ, पार्टिसिपेन्ट सिलेक्सन भइसकेपछि उसको चाहिँ नागरिकता अनि त्यसपछि एसएलसीको मार्कसिट र जुन सेवा केन्द्र पशु सेवा केन्द्र छ उसको चाहिँ सिफारिस पत्र अनिवार्य रूपमा चाहिँ हामीले यहाँ पेस गर्नुपर्ने हुन्छ। त्यो पेस गरिसकेपछि अनि बल्ल हामीलाई चाहिँ यो नेपाल सरकारको पशु सेवा तालिम केन्द्र छ, त्यो तालिम केन्द्र स्वीकृति दिएपछि कार्यक्रम चाहिँ हामीले बल्ल सञ्चालन गर्न पाउँछौँ। अनि सञ्चालन गर्ने क्रममा यो चाहिँ कस्तो छ भने अलिक भिन्नै खालको तालिम छ। यो तालिममा चाहिँ विशेष गरेर हामीले यसलाई चाहिँ बढी थ्योरी भन्दा नि प्र्याक्टिकल बेसमा बढी जान्छौँ। त्यसमा विशेष गरेर अब प्र्याक्टिकलमा नि सुई लाउने कुरा चाहिँ विशेष गरेर यसमा हुन्छ होइन। र यसमा चाहिँ जस्तै भेटनरी जेटिए पढ्ने साथीहरू जुन हुन्छ त्यस्तै खालको कोर्स हो होइन। तर यसलाई चाहिँ हामीले विशेष रूपमा चाहिँ बिहान चाहिँ बेलुकासम्म गरेर त्यो कोर्सलाई चाहिँ अलिक थोरै थोरै भए नि छोड्ने तरिकाले जान्छौँ र यसलाई चाहिँ 35 दिनमा चाहिँ यो कोर्स भ्याउँछौँ। र यही सिलसिलामा हामीले जुन विभिन्न ठाउँमा चाहिँ शिविर सञ्चालन गर्छौँ त्यही अवसरमा चाहिँ यो आजको शिविर चाहिँ सञ्चालन गरेको हो। यस शिविरलाई चाहिँ विशेष गरी हामीले चाहिँ अहिलेको चाहिँ खास कुनै सङ्घ संस्थासँग चाहिँ कोर्डिनेसन गरेर थोरै आर्थिक सहयोग मिल्यो भने त्यसबाट गर्छौँ, नत्र भने हामीले चाहिँ आफ्नै जुन स्रोतबाट चाहिँ शिविर सञ्चालन गर्छौँ। अहिलेको शिविरमा चाहिँ यो पोखरा महानगरपालिका 33 वडा कार्यालयले चाहिँ थोरै रकम यसको शिविरको लागि चाहिँ सहयोग गर्नुभएको छ र अरू जति खर्च हुन्छ त्यो सबै हाम्रो संस्थाले चाहिँ बेहोरेर अहिले आएका जुन साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ सिकाउने काम विशेष गरेर शिविर प्लस सिकाउने काम चाहिँ यसमा बढी जोड दिन्छ। यो तालिम चाहिँ हामीले वर्षको चाहिँ 4वटा टार्गेट राखेको हुन्छ। कहिले कहिले टार्गेट पनि पुरा भएर बढी पनि जान्छ होइन। अघिल्लो वर्ष हामीले 6वटा सञ्चालन गऱ्यौँ, अहिले यो वर्ष चाहिँ यो 3टा चल्दैछ। फेरि यसपछि पनि अर्को चल्दा यो लगभग यो वर्ष पनि टार्गेट पुरा हुन्छ, 4वटा चाहिँ हामीले गर्छौँ वर्षको। यस्तो छ यो पशुमा चाहिँ विशेष गरेर हामीले यो शिविर सञ्चालन गरेर हेर्दा भनेको बढी चाहिँ किसानले चाहिँ माटे औषधि भनेर आउनुहुन्छ होइन। तर हामीले केस हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब अलिकति खोकीको समस्या देखिएको छ बढी, निमोनिया होइन। अनि अझै अरू गर्नुपर्ने काम भनेको यो सिङ काट्ने केस क्या जुन, किनभने हामीले चाहिँ लोकल भैँसीहरू पालेको हुन्छ बढी जसो, अनि त्यसको चाहिँ सिङ चाहिँ के हुन्छ भने अलिक लामो भएर त्यसले चाहिँ शरीरमा विभिन्न ठाउँमा चाहिँ असर गरिरहेको हुन्छ। हो त्यो असर कम गर्नलाई चाहिँ हामीले सिङ काट्ने कार्यक्रम पनि बढी गर्छौँ। अनि रोगमा त विशेष गरेर नाले माटे नै देखिन्छ बढी पशुमा अहिले देखिएको चाहिँ।
के छ भने अब 6-6 महिना चाहिँ अनिवार्य रूपमा जुगा माटे औषधि चाहिँ खुवाउनै पर्छ। अहिले चाहिँ के छ भने त्यो औषधि पनि अब होला अब केही बढी मात्रामा कसैले खुवाइदिन्छ नि, त्यसले गर्दा त्यसको चाहिँ पावर घट्दै गएको कारणले अहिले चाहिँ नेपाल सरकारले के भनेको छ भने 4-4 महिनाकोमा फरकमा चाहिँ जोगा औषधि अनिवार्य खुवाउनुपर्छ भनेर हामीले नै अहिले त्यही अनुसारले किसानलाई ठाउँ ठाउँमा शिविर राख्दा पनि होस् अथवा तालिममा पनि 4-4 महिना चाहिँ अनिवार्य जुगा औषधि खुवाउनु भयो भने त्यो समस्या चाहिँ हुँदैन। यो शिविरमा चाहिँ हामीले के गर्छौँ, 4वटा समूह बनाउँछौँ। 4वटा समूहमा चाहिँ एउटा समूह भनेको जुन ट्रेबिज भनेर भन्छौँ हामी, पशु उपचार गर्ने खोर, त्यसमा चाहिँ हामीले केही साथीहरूलाई राख्छौँ एक नम्बरमा। अनि दोस्रो भनेको जुन बाख्राले आयो भने बाख्राको ट्रिटमेन्ट गर्नलाई एउटा समूह बनाउँछौँ र अर्को समूह भनेको गोबर परीक्षणको लागि विशेष गरेर, र अनि लास्ट समूह एउटा जुन त्यसलाई हामीले म्यानेजमेन्ट समूह भनेर राखेका छौँ, त्यसलाई चाहिँ औषधि हेर्नुहुन्छ उहाँहरूले र टिकट जुन रेकर्डको लागि चाहिँ बिल काट्ने काम गर्नुहुन्छ, त्यो चाहिँ तर शुद्ध निःशुल्क हुन्छ फेरि। अनि यसमा चाहिँ सुई लाउने क्रममा के हुन्छ भने अब पशु ल्याएर खोरमा राखिसकेपछि अब हामीले चाहिँ जुन प्रोसेस हाम्रो जुन छ नापेरै लाउनु पर्ने, जुन तौल लिने कति किलो आउँछ त्यो किलोको हिसाबले चाहिँ लायो भने चाहिँ जति उसलाई आवश्यकता पर्ने हो त्योभन्दा बढी नदिउँ होइन, बढी दियो भने भोलि रियाक्सन गर्छ। त्यसले गर्दाखेरि चाहिँ नापेर खुवाउँदाखेरि चाहिँ उसलाई जति चाहियो त्यो खुवाउनुलाई हामीले प्रायः अरू किसानले त्यसो गर्नुहुन्न, तर हामीले सिकाउनलाई सुरुवातमा चाहिँ त्यसरी गरियो भने उहाँहरूले गाउँमा गइसकेपछि नि त्यही हिसाबले खुवाउनुहोस् भनेर हामीले नापेरै तौल निकालेर तौलको आधारमा चाहिँ औषधि खुवाउने गरेका छौँ। शिविरमा चाहिँ हामीले अब हाम्रो मुख्य टार्गेट भनेको किसान, त्यो हामीसँग आउने पार्टिसनलाई पनि सिकाउनु पनि हो होइन। सँगसँगै अब किसानले त औषधि सुविधा पाइहाल्नुहुन्छ कि हामीले चाहिँ विशेष सिकाउनलाई चाहिँ यसमा औषधि खुवाउने तरिका एउटा, अर्को भनेको सुई लाउने अनि सिङ काट्ने, अनि त्यसपछि अब अग्रिम अरू भनेको अब जुनसुकै केस आयो भने त्यसको चाहिँ परीक्षण गरेर त्यसलाई चाहिँ उपचार गर्ने काम गर्छौँ। त्यसमा चाहिँ पालै पालो हामीले चाहिँ सबै एउटा ग्रुपले गर्नुभन्दा नि अब सुई लाउने काम तिनजनाले भ्याएपछि तिनजना पालो अग्रिम आउँछ होइन। त्यसपछि फेरि अब गर परीक्षणमा त्यो साथी जानुहुन्छ भने ऊ खोरमा आउने भयो, त्यसरी पालो पालो गरेर खुवाउँछौँ र साथीहरूले त्यसरी सिकाउने काम गर्छौँ हामीले खास।
हजुर नमस्ते, म डाक्टर विदुर पाखरिन। म यो पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा संस्थामा 6 वर्ष अगाडिदेखि कार्यरत छु र विशेष गरेर हामीले चाहिँ यो संस्था मार्फत विभिन्न पशुपालन र पशु स्वास्थ्य सम्बन्धी तालिमहरू आयोजना गर्छौँ। त्यही गर्ने मध्येको 35 दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम पनि एउटा हो। अहिले हामी तालिमको सिलसिलामा उहाँहरूलाई चाहिँ प्र्याक्टिकल एक्सपोजर पनि गराउनु हुने र चाहिँ यो पोखरा उपमहानगरपालिकाको 33 वडा कार्यालयको उसमा भरत पोखरीमा पनि त्यहाँ भएको पशुहरूलाई पनि सेवा पुगोस् भन्ने हिसाबले सहभागीहरूलाई लिएर यहाँ निःशुल्क शिविर आयोजना गरिरहेका छौँ। यो एक दिने शिविर हो र यसमा विभिन्न पशुहरू, विशेष गरेर अहिले तत्कालको अवस्थामा चाहिँ भैँसीहरू बढी आएको छ। यसपछि चाहिँ गाई गोरु र बाख्राहरू पनि आउने कुरा हामी सुनिरहेका छौँ, सुकाइदिन्छौँ। र यहाँ पनि स्थानीय प्राविधिकहरू पनि आउनु भएको छ अहिले शिविरमा र उहाँहरूलाई पनि बताइदिन्छ ताकि उहाँहरूले गएर औषधि खुवाइदिनु हुनेछ। र त्यसबाहेक चाहिँ अब अरू पशुहरू ल्याउनु भएको छ भने गोबर बाहेक पनि हामीले चाहिँ स्वास्थ्य परीक्षण गर्छौँ र नाम्ले बाहेक अथवा भित्री जुगा बाहेक अरू केही समस्या छ भने त्यो समस्याको पनि हामी उपचार गर्छौँ।
तपाईँहरूले यो।
यस्तो छ, हामीले चाहिँ शिविर आयोजना गर्ने क्रममा हाम्रो तालिम केन्द्र चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 13 मा छ, आर्बा कसरी भन्ने ठाउँमा। त्यहाँनिर तालिम भइरहेको बेलामा ती वरपरको अरू त्यहाँ नजिकमा मादी गाउँपालिका पनि पर्छ, उहाँहरूलाई पाएक पर्ने हिसाबमा शिविर आयोजना गर्छौँ। र यसपालि चाहिँ हाम्रो 3वटा तालिम लगालग भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ अब पशुले उपचार पाइसके, सेवा पाइसके र यो क्षेत्रमा चाहिँ करिब 2 वर्ष भइसकेको थियो सेवा नगरेको र यहाँ पनि सेवा दिउँ भन्ने हिसाबमा चाहिँ हामी यसरी आएको हौँ। र कास्कीमा मात्रै नभएर यो भेगको वरिपरि जहाँ आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ हामी यसरी समन्वय गर्ने संस्था व्यक्तिहरूको सहयोग भने त्यहाँ गएर शिविर आयोजना गर्छौँ। राम्रै पाइरहेछौँ, किनभने अब कृषकहरूले निःशुल्क सेवा पाउँछन् एउटा। दोस्रो कुरो यहाँ हाम्रो कृषकहरूको अब अज्ञानताको कारणले होला, उहाँहरूले चाहिँ साधारण उपचार यो आन्तरिक परजीवीको उपचारै गर्नुहुन्न, जसको कारणले चाहिँ दुध उत्पादनमा चाहिँ उल्लेख्य मात्रामा चाहिँ उत्पादन घटिरहेको हुन्छ कि। अब यो औषधि प्रयोग गरिसकेपछि दुध उत्पादनमा सुधार हुन थाल्छ र कृषकहरूको चाहिँ राम्रै यसमा चाहिँ प्रतिक्रिया पाइरहेछौँ। रोगहरू थुप्रो छ, हेर्नुहोस्, व्यवस्थापकीय कमजोरीले हुने रोगहरू छ, जस्तै भनौँ तपाईँको छेरौटी लाग्ने भयो है, समयमा भ्याक्सिन गरिदिँदैन, सङ्क्रामक रोगहरू लाग्छ, भ्यागुते, चरचरे, खोरेत भन्नेहरू छन्। त्यसबाहेक खोरको चाहिँ राम्रो व्यवस्थापन भएन भने न्युमोनियाको कारणहरू हुन्छ। यस्तो किसिमको चाहिँ विविध समस्याहरू देखिरहेछौँ। त्यसले गर्दाखेरि शिविर मात्रै होइन कि बेला बेलामा स्थानीय निकायहरूले पनि कृषक समूह मार्फत हुन्छ अथवा सहकारी मार्फत हुन्छ, यो जनचेतना फैलाउने काम गर्नु सकेको खण्डमा चाहिँ अझै राम्रो हुने देखिएको छ। हजुर, सबैभन्दा राम्रो चाहिँ वर्षको 3 पटक 4-4 महिनाको फरकमा आन्तरिक परजीवी, नाम्ले, माटे, गोलो जुगा, फिते जुगाहरूको औषधि खुवाउँदा राम्रो हुन्छ। त्यसबाहेक अब रेगुलर कुनै रोग देखा पर्छ भने जस्तै खोरेत यो बेलामा देखा पर्छ फागुन चैतमा, यतिखेर चाहिँ भ्याक्सिन लगाउने गऱ्यो भने त्यस्तो खालको कुनै पनि समस्या आउँदैन। कतिपयले आफ्नो वस्तु ल्याउनु भ्याउनुहुन्न होला होइन, असमर्थ हुनुहुन्छ होला, यस्तो अवस्था छ भने चाहिँ यहाँ हामीले तालिम दिएर तयार गरेका प्राविधिक यहीँ गाउँमा बस्नुहुन्छ, उहाँहरूबाट पनि सेवा लिन सक्नुहुन्छ। र त्यसबाहेक अरू कुनै जटिल समस्या छ भने चाहिँ अब नेपाल सरकारको अथवा यो पशु सेवा विज्ञ केन्द्रहरू छन्, त्यहाँबाट पनि सल्लाह लिन सक्नुहुन्छ। त्यसबाहेक पनि अब केही किसिमको सहयोग चाहनुहुन्छ, सरसल्लाह हो भने चाहिँ हामी त्यसको लागि सदैव तयार छौँ। हामीले चाहिँ यो विभिन्न स्थानीय निकायहरूमा पनि हाम्रो क्यालेन्डरहरू, अरू पुस्तिकाहरू बाँडेको छ, त्यहाँबाट हाम्रो फोन नम्बर प्राप्त गर्न सक्नुहुन्छ अथवा वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ, त्यसरी सम्पर्कमा रहन सक्नुहुन्छ।
नमस्कार, म बिना पराजुली घर झापा। पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा केन्द्रद्वारा आयोजित निशुल्क पशु स्वास्थ्य शिविर एक दिन चलिरहेछ यो भरत पोखरीमा। अहिले म यहाँनिर बसेको छु यो गोबर परीक्षणमा। यहाँनिर चाहिँ हामीले परीक्षण गर्दाखेरि नामले माटे जुकाहरू हेरिरहेका छौँ र यो गोबर हाम्रो किसानहरूले जसले यहाँ गाईबस्तुहरू लिएर आउनुभएको छ उहाँहरूकै गाईबस्तुको गोबरहरू टेस्ट गरिरहेछौँ। गोबरको माध्यमद्वारा हामीले जे देख्छौँ, नामले माटे जुका जे देख्छौँ हामी त्यो परीक्षण गरेर औषधि
त्यसै आधारमा दिने गरेको छौँ।